अब बच्चा बच्ची दुईटा थप्न पर्यो, 6 भोट भएपछि ज्ञानेन्द्र शाहीले जित्छ।
ओके।
ओके छ हैन?
ओके।
भोट त घन्टीमा हाल्ने भन्छ नि त, के हो जुम्लाको मान्छे?
चाहिँदैन हजुर, हामीलाई घन्टी घन्टी चाहिँदैन, हामीलाई ज्ञानेन्द्र शाही ओके।
ज्ञानेन्द्र शाही ओके, जिन्दाबाद।
जिन्दाबाद।
घन्टी के त?
घन्टी पनि अब त्यस्तै हो नि, सबभन्दा चाहिने हामीलाई ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही जहाँ गयो, जो जता गयो पनि त्यही भोट हाल्ने हो।
जता ज्ञानेन्द्र शाही जामी गयो त हामी पार्टी हाटी पार्टी चाहिएन, मान्छे
त्यो रुखमा आयो रुखमै ठोकिदिने हो। ठिक हो। मान्छे पार्टी चाहिएन हैन?
हाम्रो जुम्लाको बाटो बनाइदियो, गोडमा बाख्रा गोडमा गएर फेसबुक चल्ने गरिदियो।
फेसबुक चल्ने भयो बाख्रा गोठमा।
बाटो राम्रो बनाइदियो।
नेट चल्छ अहिले?
मजाले दनादन हो।
नेट मजाले राम्रोसँग चल्छ।
पहिला थिएन।
पहिला जुम्लाको स्याउ कुद्दै थियो अरे, काठमाडौँ यहाँ कन्ना आउँदै थिए।
कुन थियो?
हाम्रो आलु
ज्ञानेन्द्र शाही जिताएबाट अनि जुम्ला स्याउ सिमीहरू आलुहरू चोतो कोइरो प्रचार भयो।
हो।
ओखर।
ओखर
ऊ त इन्डिया स्याउ बल गर्यो नि त, त्यही भएर त खबर भयो, नत्र त डाकिन्थे जुम्ली, नत्र जुम्ली सब डाकिन्थे।
हजुर। ओखर आमा अर्को साल ल्याउन।
त्यसै जुम्लाको बासीले घन्टीलाई भोट हाल्दैन। ए घर
ज्ञानेन्द्र जाम्मी गयो तामी रन्कायो।
त्यहीमै टन्काइदियो।
हो, सही भयो।
सही बात।
अरू भोट भन्न सकिँदैन। ज्ञानेन्द्र शाही जे कुन कोमा उठेको छ त्यसमा रन्कायो।
ज्ञानेन्द्र शाही जता गयो उतै हो जनता।
उतै रन्कायो।
ज्ञानेन्द्र शाही त राजा हो नि, राजावादी।
राजावादी भए ज्ञान हामी राजावादी ज्ञान हामी देश चलाउने वादी चाहियो।
हो, देश हो।
राम्रो गरिदिनु पर्यो।
होइन, जुम्ला चलाउनु चाहियो, होइन?
जुम्ला चलाएकै छन् होइन, जुम्ला चलाएकै छन्।
ठिकै हो। जसले काम गर्छ त्यसले हाल्ने।
त्यसलाई हाल्ने।
चाहे राजा होस् चाहे
ल ठिक छ। ज्ञानेन्द्र शाहीको बारेमा दुई शब्द बोल्नुहोस् अब के छ?
त्यही यो पाउने ज्ञानेन्द्र शाही ओके बोर्ड हामीलाई सबै अहिलेसम्म सहयोग गरेकै छन्, बाटो हेर्दैछन्, घाटो हेर्दैछन्, त्यही त हो।
सब बाटो पिच चाहिँ अब यहाँबाट सुर्खेतबाट।
सुर्खेतमा पिच गर्ने किन ज्ञानेन्द्र शाही पर अब अगाडि आइकन ल्याउँछन् भनेपछि उनको के हक अधिकारै छैन, त्यति नाउँबाट कहाँ पिच हुन्छ त? उनी पनि काटो कुट्टो गर्दै पिच गरेर
गराएछन् गराउनु त। बाटो त राम्रो छ नि।
बाटो त अलि डबल कटिङ हो।
डबल कटिङ भइसक्यो।
के अरे बाख्रा हो त्यो?
पहिला त्यो मानमाथि तलको बाटो त उ थियो, बलक
त्यो त त्यस्तै छ अरे।
त्यस्तै छ।
त्यो उँभो चाहिँ हाम्रो घरसम्मको लागि, हाम्रो घर यताउतिको डबल कटिङ गर्दैछन्, हामीले पिच गराउँदैछन्, नाङमाबाट काहीँ बनाउँदैछन् यताउति।
नाङमा बाटो बनाए,
ल ठिक छ, ठिक छ, ल धन्यवाद।